मिसन मधेस प्रदेश नम्बर 2, कसले जमाउला वर्चस्व? मिसन मधेस प्रदेश नम्बर 2।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस यो विशेष प्रस्तुतिमा रहेका छौँ हामी। स्थानीय तहको तेस्रो चरण अन्तर्गत प्रदेश नम्बर 2 मा हिजो स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र आज मतगणना जारी छ, मतगणना चलिरहेको छ र आज विशेष दिन पनि परेको छ दर्शकवृन्द। आज असोज 3 गते 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएको थियो। संविधान सभाले बनाएको संविधान, यसर्थ आजको दिनलाई संविधान दिवसको रूपमा पनि मनाउन थालिएको छ। गत वर्षदेखि संविधान दिवसको रूपमा मनाउन थालिएको हो र यो दोस्रो संविधान दिवस हो। यति बेला हामी संविधान दिवस, संविधानका कुराहरू अनि यो संविधानलाई अगाडि बढाउन अर्थात् यसको कार्यान्वयन गर्ने पहिलो खुड्किलोका रूपमा लिएका निर्वाचनहरू, जुन अहिले पहिलो खुड्किलोको रूपमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। अब मङ्सिरमा आम निर्वाचन, प्रदेश सभाको निर्वाचन र सङ्घीय निर्वाचन समेत हुने तय भइसकेको छ। यी सम्पूर्ण प्रक्रियाहरूले देशलाई कहाँ पुर्यायो, देश कतातर्फ जाँदैछ, कसरी अगाडि बढ्दैछ भन्ने विषयमा केन्द्रित रहेर यति बेला हामी कुराकानी गर्छौँ, विश्लेषण गर्छौँ। र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली। स्वागत छ यहाँलाई।
धन्यवाद छ, आरामै छु।
आराम हुनुहुन्छ? हजुर, भर्खरै यहाँले वरिष्ठ अधिवक्ताको उपाधि प्राप्त गर्नुभएको छ, सम्मान प्राप्त गर्नुभएको छ, यसको लागि यहाँलाई बधाई तथा शुभकामना पनि।
हजुर हजुर हजुर, यहाँलाई पनि धन्यवाद छ।
अब यो आज संविधान दिवस असोज 3 गते हैन, एउटा विशेष दिन पर्यो यो,
हजुर, हो,
के भन्नुहुन्छ यो दिनमा, विशेष दिनमा?
यो आज असोज 3 गते, जुन चाहिँ 72 साल असोज 3 गते संविधान सभाले संविधान निर्माण गरेर जारी पनि गर्यो। नेपाली जनतालाई एक थान संविधान संविधान सभाले दियो। यो एकदमै ऐतिहासिक क्षण थियो। विश्वमा चाहिँ धेरै मुलुकले संविधान सभाबाट संविधान जारी गर्न खोज्दा पनि असफलता हात लागेको थियो। 22वटा मुलुक जहाँ चाहिँ संविधान सभाका नामका चाहिँ सभाले चाहिँ जारी गरेको अवस्था देखिन्छ। हाम्रो जस्तो दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर नेपाली जनता र जनताका प्रतिनिधिले लेखेको यो विरलै चाहिँ ऐतिहासिक मानिन्छ। यो हजारौँ वर्षपछि एकपटक आउँछ भन्ने पनि युग, एउटा युगमा एकपटक आउँछ भन्ने जुन नेपाली उखान पनि छ, यो चरितार्थ भएको दिन थियो 2072 साल असोज 3 गते। गत साल यो संविधानको एक वर्षको संविधान दिवस पनि मनाइयो, तर आज त्यही संविधान दिवसको रूपमा आज बिहानदेखि साँझैसम्म पनि मनाउन लागि छ। तर मलाई के लाग्छ भन्दा एक दिन मात्रै संविधान दिवस मनाउने होइन। राष्ट्रको चाहिँ 365 जुन वर्ष हुन्छ, 365 दिनमै संविधानको कानुन प्रत्येक चाहिँ राज्यका अङ्गहरू, राज्यका संस्थाहरू, निकायहरूले संविधान बमोजिम चले भने, संविधान बमोजिम उनीहरूले कानुन गरे भने त्यसको चाहिँ संविधान दिवस मनाएको अर्थ हुन्छ। एक दिन चाहिँ संविधान राम्रो छ, उत्कृष्ट छ या यसका चाहिँ नकारात्मक टीका टिप्पणी गर्न मात्र पुग्दैन। यसको चाहिँ प्रत्येक जनता, प्रत्येक चाहिँ राष्ट्रका चाहिँ अङ्ग, राजनीतिक दलहरू, सरकार, यी सबैले चाहिँ संविधानको पालना भयो भने, प्रत्येक दिन पालना भयो भने र कानुन गर्दै गयो भने त्यो नै सार्थक अर्थ लाग्दछ संविधान दिवस मनाएको।
यो संविधानको पालना गर्ने दिशातर्फ अगाडि बढेका छौँ कि छैनौँ हामी? कार्यान्वयन गर्ने दिशातर्फ अगाडि बढेका छौँ कि छैनौँ? जस्तो अब स्थानीय तहको निर्वाचन सम्पन्न भइसक्यो होइन, 2 नम्बरको अन्तिम परिणाम आउन बाँकी होला, अरू प्रक्रिया त अब सकिसक्यो होइन, यसलाई कसरी हेर्ने?
हजुर, हो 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 हो। यसलाई चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि वास्तवमा अहिले नेपाल एउटा दिगो शान्तितर्फ उन्मुख भएको कि भन्ने मलाई लाग्छ। अहिलेको जति पनि तीन तहका निर्वाचनको पहिलो निर्वाचन स्थानीय तहको जुन पहिलो खुड्किलो थियो, सङ्घीय शासन पद्धतिको तल्लो तहको सरकारको चाहिँ हामी निर्वाचन सम्पन्न गरिसकेका छौँ, जहाँ चाहिँ यो संविधानको परिकल्पना दुईटा चाहिँ सिद्धान्तमा बनाइएको थियो। एउटा राज्य पुनर्संरचना गर्ने भनेका थियौँ। राज्य पुनर्संरचनाका आधार भनेका एउटा संघीयताको आधार हो, दोस्रो समावेशिताको आधार हो। संघीयताको आधारमा हामी तीन तहका सरकार, जुन तीन तहका सरकारलाई चाहिँ राज्यको स्रोत, राज्य शक्तिको स्रोत जनतालाई मानेका छौँ, त्यो जनतामा भएको शक्तिको स्रोत चाहिँ तीन तहका सरकारमा हामी चाहिँ अधिकारहरू बाँडफाँड गरेका छौँ। तीन तहका सरकार, तीन तहका संसद, तीन तहका अदालतहरूलाई हामी राज्यको स्रोत र राज्यको शक्तिको, राजकीय सत्ताको शक्तिको प्रयोग तिनै तीन तहका सरकार र तीन तहका संसदबाट प्रयोग हुने भावनाले पहिलो तहको खुड्किलो जग भनेको संहिताको स्थानीय तहको सरकार नै हो। स्थानीय तहको हामी गाउँसभा नगरसभाको निर्वाचन सम्पन्न गऱ्यौँ। गाउँसभा नगरसभाले गाउँ कार्यपालिका नगर कार्यपालिकाको निर्वाचन सम्पन्न गर्यो र जिल्ला सभा र जिल्ला समन्वय समितिका पनि कतिपय ठाउँमा निर्वाचन सम्पन्न भएर स्थानीय तहको जुन पहिलो जग हो त्यो जग चाहिँ हामी पुरा गरिसकेका छौँ र हिजो मात्रै 2 नम्बर प्रदेशमा बाँकी रहेको पनि हामी निर्वाचन सम्पन्न गरेका छौँ। जनता यति आतुर थिए कि निर्वाचनकोमा भोट हाल्नको लागि, जहाँ चाहिँ 3 चरणमा स्थानीय तहको 3 चरणमा निर्वाचन गर्दाखेरि 2 नम्बरमा निर्वाचन हुँदैन कि भन्ने आशंका थियो। तर आशंका हुँदाहुँदै पनि यो संविधानको कानुनको पहिलो खुड्किलोमा हिजो चाहिँ सम्पन्न भावनाले यो महत्त्वपूर्ण पाटो हामी चाहिँ संविधानको कानुनमा पहिलो खुड्कुला नै हामी सम्पन्न गरेको हुनाले अबका दिनहरू हामी केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन मङ्सिर 10 र 21 गते र त्यसै दिनमा प्रदेशको र प्रदेशको सभाको निर्वाचन सम्पन्न गऱ्यौँ भने त्यही अनुसारका सभाहरू बन्छन्। सभाले चाहिँ प्रादेशिक सरकार बनाउँछ, केन्द्रीय प्रतिनिधि सभाले चाहिँ राष्ट्रिय सभाहरू निर्माण हुन सक्छ, त्यसपछि केन्द्रीय सरकारको निर्माण हुन्छ, राष्ट्रपति चाहिँ हामी निर्वाचन गर्छौँ, राष्ट्रिय सभा निर्वाचन गर्छौँ र यो संविधानले परिकल्पना गरेको 3 तहका सरकार, 3 तहका संसद, राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रिय सभा यी सबैको निर्वाचन 74 माघ 7 भित्र सम्पन्न गरिसक्नुपर्ने संवैधानिक कार्यादेश र सम्मानित सर्वोच्चले म समेत हालेको एउटा रिटमा प्रदेशको र केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन तोकेकै मितिमा सम्पन्न गर्नु, त्यसको अलावा अन्य कानुनहरू जे छन् बनाउनु, राष्ट्रपति, उपराष्ट्रपति र राष्ट्रिय सभाको निर्वाचन पनि तोकिएको मितिमै सम्पन्न गर्नु र परमादेश पनि जारी गरेको छ। यो अवस्थाले हेर्दाखेरि यो संविधानको कानुन 74 माघ 7 सम्ममा सबै संहिताको कानुन, समावेशताको कानुन भएर एउटा फेजबाट हामी अगाडि बढ्छौँ। यो सुखद पक्ष हो।
हिजो यो संविधान जारी हुँदै गर्दाखेरि एकातिर उल्लासको वातावरण थियो, एकदमै खुसियालीको वातावरण थियो, अर्कोतर्फ अलिकति असन्तुष्टि थियो।
हजुर, हो, ठिक हो,
यस्तो पनि लाग्थ्यो कि यी विविध कुराहरूलाई हेर्दाखेरि कतै यो संविधान अगाडि बढ्न नसक्ने त होइन, यसले आफ्नो गन्तव्यमा पुग्न नसक्ने त होइन, अथवा कार्यान्वयनको दिशा यसले पक्रन नसक्ने त होइन भन्ने किसिमको आशंका पनि थियो।
हजुर हजुर,
तर अहिले आएर हेर्दाखेरि अलिकति परिस्थिति बदलिएको छ। फेरि हिजो असन्तुष्टि जनाउनेहरू अहिले अब खुलेर नभने पनि व्यावहारिक रूपमा चाहिँ संविधानको कार्यान्वयन गर्ने दिशातर्फ नै अगाडि बढेको पाइन्छ।
हो।
यो यही मार्गले, यही बाटोले नै अब दीर्घकालीन रूप लिने हो कि अथवा अहिले अलिकति यो क्षणिक यस्तो सकारात्मक पक्ष देखिएको मात्रै हो, अथवा अर्थात् नेपालको संविधानको भविष्य के भन्न सकिन्छ अहिलेको यो जगमा उभिएर हेर्दाखेरि?
यो एकदमै राम्रो क्वेसन पनि हो। मैले यसमा चाहिँ जवाफ पनि दिनुपर्छ। पहिलो कुरा त विश्वमा चाहिँ मैले संविधान सभाले बनाएका संविधानको चाहिँ धेरै अध्ययन गरेको पनि छु र पहिलो संविधान सभाको किताब पनि लेखेको थिएँ 63 सालतिर। 42 मुलुकले चाहिँ संविधान सभालाई संविधान बनाउन खोजे, जहाँ चाहिँ 22 मुलुकले मात्रै संविधान सभा नामका संविधान सभाले संविधान जारी गरेको अवस्था छ। त्यो जारी गर्दाखेरि अन्य मुलुकहरूले संविधान सभालाई संविधान जारी गर्दा धेरै देशहरू टुक्रेको अवस्था देखिन्छ। तपाईँ वाइमन संविधान चाहिँ च्यातिएको अवस्था थियो, पाकिस्तान र इन्डिया फुटेको अवस्था थियो, जहाँ चाहिँ बङ्गलादेश पनि फुट्न गयो र अरू मुलुकमा जस्तो रसियाको संविधान बनाउँदाखेरि त्यहाँ चाहिँ विघटन पनि भयो। यो दुःखद क्षण थिए। तर हामी कहाँ के भयो भन्दाखेरि संविधान सभाले संविधान जारी गर्दाखेरि पहिलो पटकको संविधान सभा त असफल नै भयो, दोस्रो पटकको संविधान सभाको निर्वाचन भयो, जहाँ चाहिँ बिरलै दुई पटक दुई पटक संविधान सभाको निर्वाचन हुन्छ नै। यो हामी कहाँ पहिलो नै अभ्यास मान्न सकिन्छ। त्यति गर्दा गर्दै पनि संविधान सभाले संविधान चाहिँ 2072 साल असोज 3 गते जारी गर्दाखेरि 91%ले चाहिँ मान्छेले भन्छन् यो ताली पड्काएर मात्रै अनुमोदन भयो 91%, त्यसको कुनै पनि रोल छैन भन्ने भनेका छन्। तर यो होइन, म कदापि यो मान्न सक्दिनँ। 91% चाहिँ संविधान सभामा उपस्थित सभासदहरू जो जनताका प्रतिनिधि थिए, जनताबाट निर्वाचित थिए, उहाँहरूले संविधान बनाउनु भयो र त्यसलाई अनुमोदन गरिदिनु भयो। अनुमोदन गरेपछि 91% अनुमोदन गरेको संविधान संसारमा कहीँ पनि देखिँदैन, मैले भेटाएको पनि छैन। 65%, 52%, 54%, 73%सम्म चाहिँ संविधान सभाबाट बनाएको संविधानलाई अनुमोदन थियो र हामी कहाँ 91% भइसके पछाडि 9%ले चाहिँ योलाई अनुमोदन गरेनन्, त्यसै दिनमै यो जलाउने काम हो भन्ने पनि आयो। बिस्तारै बिस्तारै तपाईँको भनाइअनुसार चाहिँ यो संविधानको कानुन हुन गयो।
बिस्तारै बिस्तारै के भयो भन्दाखेरि प्रधानमन्त्रीको निर्वाचन आयो। निर्वाचन आउँदाखेरि मधेस केन्द्रित दल जो चाहिँ थरुवादी दलहरू पनि हुन्थ्यो, केही चाहिँ जनजातिहरू हुन्थ्यो, उहाँहरूले पनि प्रधानमन्त्री सुशील प्रसाद कोइरालालाई चाहिँ निर्वाचनमा मत हाल्नुभयो, जहाँ चाहिँ केन्द्रीय प्रतिनिधि सभाका सांसद हुनुहुन्थ्यो। त्यसले चाहिँ एउटा 91%बाट 100% निर्वाचनमा चाहिँ समर्थन गरेको देखियो। पछिका प्रधानमन्त्रीहरूलाई पनि, प्रचण्डलाई भन्नुहोस्, अहिलेको प्रधानमन्त्री जुन हुनुहुन्छ शेरबहादुर देउवा, उहाँहरूलाई पनि उहाँहरूले मतदान गर्नुभयो र 100% प्रतिनिधिले चाहिँ मतदान गरे। त्यसले गर्दाखेरि एकातर्फ जनताका प्रतिनिधि संविधान सभा 601 थियो, त्यसको कन्भर्ट चाहिँ संसद थियो, संसदका 601ले नै मतदान गरेर यसको कारण गर्नुभयो। त्यसपछि लगत्तै दुई स्थानीय तहको निर्वाचन हामी घोषणा गऱ्यौँ। स्थानीय तहको निर्वाचन घोषणा गर्दा गर्दै दुई चरणमा निर्वाचन गर्न पर्यो, निर्वाचन सम्पन्न भयो, तर तेस्रो चरण पनि हामी घोषणा गर्न पर्यो, जहाँ चाहिँ 2 नम्बरमा चुनावै नहुने भयो। चुनाव नहुने भइसके पछाडि अब यो त 2 नम्बर प्रदेश चाहिँ अब अर्को चाहिँ एक तराई दुईटा प्रदेश हुनुपर्छ भन्ने माग भावनाले अब कतै चाहिँ दुईटा प्रदेश चाहिँ टुक्रिएर जाने हुन् कि भन्ने आशंका व्याप्त पनि भयो। त्यो आशंकालाई व्याप्त हुँदाहुँदै पनि यसरी चाहिँ डिस्कोर्स अगाडि बढ्यो कि नागरिक समाज, मिडिया, अदालतदेखि लिएर अदालतले पनि परमादेश जारी गर्ने काम भयो, हामी समेत हालेको रिटमा। अनि त्यसपछि सरकार बाध्य हुँदै गयो। आखिर 3 तहको निर्वाचनको घोषणा पनि गरियो र पहिलो चरणको स्थानीय तहको 2 नम्बर प्रदेशमा पनि हिजो चाहिँ सम्पन्न भयो। अहिले 73%, 72.6% चाहिँ मत खसेको छ, जहाँ चाहिँ 116 वर्षको वृद्ध नागरिक पनि आएर चाहिँ मतदान गरेको अवस्था देखिन्छ भने यति उत्सुकता साथ त्यो 2 नम्बर प्रदेशमा जनताहरू आतुर रहेछन् नि त। आखिर नेताहरूले चाहिँ आवाज घन्काएको अवस्था देखियो, तर जनताले त निर्वाचन चाहँदा रहेछन्, संविधानको कारण चाहेका रहेछन्, संविधानमा के रहेछ भन्ने कुरा अधिकारहरू उनीहरूले जान्न चाहेका रहेछन् र उहाँहरूले मतदान गर्नुभयो। भनेपछि यसले चाहिँ के देखियो भन्दाखेरि हजुर
यसको अर्थ के देखिन्छ? यसको अर्थ के देखिन्छ? जस्तो राजनीतिक दलहरूले जे जस्ता मुद्दाहरू उठाए हिजो र यति लामो समयसम्म देशलाई एक किसिमको बन्धक नै बनायो भनौँ न, नागाबन्दीको समेत सामना गर्न पर्यो देशले यही कारणले, होइन?
हजुर हो हजुर हो हो हो
भनेपछि जनताको मनोविज्ञान, जनताको चाहना र राजनीतिक दलले उठाउने मुद्दा, उनीहरूको अडानबीच चाहिँ सम्बन्ध हुँदो रहेछ भन्ने देखाउँछ यसले।
एकदमै हो। एउटा राजनीतिक दलले उठाएको एजेन्डा र जनताको चाहना चाहिँ अलिक फरक हुँदो रहेछ भन्ने पनि एकातर्फ राजनीतिक दलहरूको कहीँ कतै चाहिँ जियो पोलिटिक्स, ग्लोबल पोलिटिक्सको चाहिँ दबावमा त्यो आएको हो कि भन्ने पनि यो मतदानले देखाउँछ। जुन चाहिँ दलहरूले आफ्ना एजेन्डा
ए भनेको हिजो त्यहाँबाट जुन जे जस्ता मुद्दाहरूलाई त्यहाँ केन्द्रित रहेका राजनीतिक दलहरूले बोकेर हिँडे, त्यो जनताको मनोविज्ञान भन्दा पनि, उनीहरूको चाहना भन्दा पनि यो चाहिँ विश्व राजनीति जुन ध्रुवमा गइरहेको छ, त्यहाँ चलखेल यता उता, यता चलाउने उता चलाउने जुन किसिमका प्रक्रियाहरू अहिले भइरहेका छन् नि विश्वमा, हाम्रा छिमेकी मुलुकहरूभित्र पनि, क्षेत्रीय रूपमा पनि, त्यसले असर गरेको भन्ने यहाँको भनाइ।
हजुर हो हजुर हो हजुर हो हो एकदमै हो। अब पहिलो विश्व राजनीतिले पनि असर पार्यो उहाँ दलीय नेताहरूलाई, दोस्रो चाहिँ यो जियोपोलिटिक्स, यो हाम्रो दक्षिण एसियाको राजनीतिले पनि केही असर पार्यो। त्यसको असर चाहिँ के भयो भन्दाखेरि हामी संविधान जारी गर्दै थियौँ, जारी गर्दै अवस्थामा जारी भइसके पछाडि गर्नुभन्दा पहिला नै एक सप्ताह पहिला नै इन्डियाबाट चाहिँ जुन फरेन सेक्रेटरी आउनुभयो र उहाँले चाहिँ 7वटा बुँदा चाहिँ तिमीहरूले थप भन्नुभयो। अब त्यो थप भनिसकेपछि यो संविधान सभाले थप्न सकेन। नसकिसकेपछि त्यो एजेन्डालाई मधेस केन्द्रित दलहरूले पनि समाउनु भयो। त्यो समाइसके पछाडि अनि त्यो एजेन्डाहरू संविधानमा एडप्ट गर्न सकिएन, ग्रहण गर्न सकिएन। नसकिसके पछाडि छिमेकी मुलुक भारतले चाहिँ अघोषित रूपमा नाकाबन्दी पनि लगायो र त्यसलाई चाहिँ हामी पनि फेरि सुप्रिम कोर्टमा गयौँ। त्यहाँ चाहिँ सुप्रिम कोर्टमा कारण देखाउ पनि आदेश जारी गर्यो र अहिले मुद्दा विचाराधीन पनि छ। त्यो भइसकेपछि फेरि उसले चाहिँ विथड्र पनि गर्यो, विथड्र गर्यो, जनदबाब पनि भयो, विश्व राजनीतिमाबाट पनि दबाब भयो, दबाबपछि उसले विथड्र गर्यो। विथड्र गरिसकेपछि कम्तीमा पनि त्यो एजेन्डालाई मधेस केन्द्रित दलहरूले नबोके भए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो। तर उहाँहरूका एजेन्डा यदि साँच्चीकै जेन्युन थियो भने यो संविधान सभाले संविधान जतिसुकै राम्रो जारी गरे पनि त्यो पूर्ण हुन सक्दैन। त्यो पूर्ण बनाउनलाई त संविधानको संशोधन गर्दै संविधानलाई चाहिँ कोही नराम्रा पक्ष जहाँ चाहिँ असहज परिस्थितिका मान्छे एजेन्डा छन् भने त्यसलाई खारेज गर्दै अगाडि बढेर एउटा पूर्ण संविधान बनाउने बाटो छँदा छँदै उहाँहरूले जुन एजेन्डा बोक्नुभयो, एजेन्डा बोक्दा बोक्दै पहिलो संशोधन पनि भयो। पहिलो संशोधनले चाहिँ उहाँहरूको एजेन्डालाई केही सम्बोधन गर्यो, जस्तो चाहिँ जनसङ्ख्याको आधारमा क्षेत्र निर्माण हुनुपर्छ, केन्द्रीय प्रतिनिधि सभा र प्रादेशिक सभामा भनेपछि जनसङ्ख्यालाई पहिलो आधार बनाइयो, जहाँ चाहिँ भूगोल र विशिष्टतालाई चाहिँ दोस्रो आधार बनाइयो। दोस्रो आधार बनाएपछि पहिलो उहाँहरूको माग सम्बोधन भइसकेको थियो, तर उहाँहरूले त्यसलाई ग्रहण गर्नु भएन। राजनीतिक दलहरूले सुझबुझका साथ त्यो ल्याए र ल्याइसकेपछि संशोधन भयो। भइसकेपछि अहिले हेर्नुहुन्छ भने जनसङ्ख्याकै आधारमा 90% केन्द्रीय प्रतिनिधि सभाको 165 क्षेत्रमा चाहिँ जनसङ्ख्या आधारमा हामीले क्षेत्र निर्माण गऱ्यौँ। हालाकि चाहिँ भूगोल र विस्तृततालाई पनि त्यत्तिकै आधार बनाउनु पर्थ्यो, जहाँ चाहिँ जनसङ्ख्या पहिलो, भूगोल र विस्तृतता चाहिँ दोस्रो भनेपछि 50-50 को आधारमा संविधानले परिकल्पना गरेको छ। हिजो भूगोल अगाडि थियो, जनसङ्ख्या पछाडि थियो, आज जनसङ्ख्या अगाडि छ। उहाँहरूको मधेस केन्द्रित दलहरूको माग थियो, उहाँहरूले आफ्नो एजेन्डा सफलीभूत भयो भनेर त्यसलाई ग्रहण गर्नु पर्थ्यो, त्यो ग्रहण गर्न सक्नु भएन।
ग्रहण गर्नु भएन।
तर मुलुक अगाडि बढ्दै गयो,
यहाँले भने जस्तै अन्य धेरै कुराले उहाँहरूको मुद्दामा असर गरिरहेको थियो अथवा वर्चस्व कायम गरिरहेको थियो।
हजुर, असर गरिरह्यो, वर्चस्व कायम गर्यो र उहाँहरूले जुन मधेसी आयोग गठन गरियोस् भन्नुभएको थियो, मधेसी आयोग पनि गठन भयो। तर मधेस आयोग गठन भन्ने गठन चाहिँ संविधानले परिकल्पना गर्यो। मधेस आयोगको, मुस्लिम आयोगको, दलित आयोगको, महिला समावेशी आयोगहरू यी सबै चाहिँ संविधानले परिकल्पना गर्यो, राखिदियो। भनेपछि उहाँका एजेन्डाहरू के भन्नुभएको थियो भन्दा समावेशी समानुपातिक प्रतिनिधित्व भन्नुभएको थियो, जहाँ चाहिँ पहिलो संशोधनले धारा 42 संशोधन गरेर समावेशी समानुपातिक प्रतिनिधित्व प्रत्येक तहका सरकारमा, प्रत्येक तहका अङ्गमा चाहिँ हामी समावेश गर्छौँ, स्वाभाविक बनाउँछौँ, निर्णय प्रक्रिया पुर्याउँछौँ भनेर यो संविधानले पहिलो संशोधन गरिदियो।
अब यो स्थानीय तहको निर्वाचन मार्फत अहिले प्रदेश नम्बर 2 मा भएको जुन निर्वाचन छ त्यसले जुन किसिमको परिणाम ल्याउँछ, हिजो असन्तुष्ट जनाउने राजनीतिक दलहरू जसले यो संविधान पूर्ण छैन, हाम्रो अधिकार यसमा स्थापित भएको छैन भनेर यति लामो समयसम्म असन्तुष्टि जनाइरहे, आन्दोलन पनि गरे, ती दलहरूको वर्चस्व कायम भयो भने साँच्चै संविधानमा खोट रहेछ, मधेसी जनताले त यसलाई ग्रहण गरेका रहेनछन् भनेर ग्रहण गर्नुपर्ने हुन्छ कि हुँदैन, अथवा उनीहरूले वर्चस्व कायम गर्न सकेनन्, यो संविधान ठिक छ भनेर अगाडि बढिरहेका दलहरूकै वर्चस्व बढी कायम भयो भने ए मधेसी जनताले त यसलाई ग्रहण गरेका रहेछन्, राजनीतिक दलहरूले मात्रै यो विभिन्न प्रक्रियाबाट प्रभावित भएर यस्ता मुद्दा ल्याएका रहेछन् भन्ने कुरा स्थापित हुन्छ।
हजुर हजुर हजुर
यो दुइटै कुरा हुन्छ, के हुन्छ यो विषयमा?
होइन, पहिलो कुरा त के हो भन्दाखेरि जनतामा सार्वभौम सत्ता र राजकीय सत्ता भनेकै त्यसको प्रयोग भनेको निर्वाचनै हो। निर्वाचनले कुन दल ठुलो हुने कुन दल सानो हुने भन्ने कुरो जनताले नै, जनता जनार्दन भनेको जनता नै न्यायाधीश हुन्। जनताले नै ठुला दलहरूलाई पनि सानो बनाइदिन सक्छन्, साना दललाई ठुलो बनाइदिन सक्छन्। त्यो के को आधारमा गर्न सक्छन् भन्दा उसका एजेन्डाका आधारमा। जनता कस्ता एजेन्डा आउँछन्, मधेस केन्द्रित दलले उठाएका एजेन्डा ठिक छन् छैनन्, ठुला राजनीतिक दलहरूले उठाएका एजेन्डा ठिक छन् छैनन्, र कुन चाहिँ दलले अथवा कुन सरकार आउँदाखेरि उसले चाहिँ त्यो एजेन्डालाई ठिक तरिकाले सम्बोधन गर्यो भन्ने कुरा जनताले हेरिरहेका हुन्छन्। त्यो हेरेर त्यसलाई न्याय गर्ने काम चाहिँ निर्वाचन मार्फत हुन्छ। निर्वाचनले नै त्यो एजेन्डालाई सम्बोधन गरिदिने हो। किन भन्दा सम्बोधन गर्यो त्यो साना दल पनि ठुला हुने भए, सम्बोधन गरेन साना ठुला दल पनि साना हुन्छन्। हिजो नेकपा माओवादी ठुलो दल थियो, पछि सानो भयो, किनभने एजेन्डाहरू धेरै ललिपप भए भन्ने कुरो पनि जनताले बुझेछन्, त्यसपछि उसले चाहिँ सानो पनि बनाइदियो। अब मधेस केन्द्रित दललाई ठुलो ठुला दल पनि बनाइसकेका थिए, पछि दलीय व्यवस्थाको उसमा धेरै दलहरू टुक्रिए पनि साना साना हुँदै गए। तर जनताले फेरि वर्चस्व कायम गरिदिए भने उहाँहरूको एजेन्डा चाहिँ लाई मानेर वर्चस्व कायम गर्दै उहाँहरूले धेरै बहुमत ल्याउनु हो भने त ए मधेस केन्द्रित दलले उठाएका एजेन्डा ठिकै छन् भन्ने पनि त मान्नु पर्यो। र होइन उहाँहरूलाई चाहिँ जनताले मतदान गरेनन्, वर्चस्व भएन भन्दा ठुला दलले ल्याएका एजेन्डा या संविधानले बोकेका एजेन्डा नै ठिक रहेछन् भनेर जनताले नै त्यही एजेन्डामा मतदान गरेका रहेछन् भनेर पनि मान्नुपर्ने हुन्छ।
अहिले त फेरि जनताले हाम्रो एजेन्डा त मानेकै हुन्, तर टुक्रा टुक्रा भएकोले चाहिँ वर्चस्व कायम हुन सकेन भन्न सक्ने अवस्था पनि छैन।
भनेपछि हजुर
6-6वटा घटकहरू मिलेर एउटा दल बनेको छ, होइन?
हो, एकदमै राजपा भन्ने दल पनि मधेस केन्द्रित दल हुन्छ। उहाँहरूले जुन चाहिँ मधेसमा उहाँको वर्चस्व हुन्छ भने जनताले चाहिँ साँच्चीकै राजपालाई मतदान गरे र उहाँको एजेन्डालाई सम्बोधन गरे भन्ने ठहरिन्छ। तर त्यो चाहिँ भएन। उहाँका 6-6वटा दलहरू आउँदा पनि नेपाली काङ्ग्रेस, एमाले र माओवादीले चाहिँ वर्चस्व कायम गरे भने उहाँको एजेन्डा चाहिँ ठिक रहन्छन् भन्ने पनि त मान्न सकिन्छ। जहाँ चाहिँ उहाँका एजेन्डा भनेका के थिए भन्दाखेरि तपाईँलाई अझै चाहिँ स्पष्ट भाषामा भनौँ, दोस्रो संशोधनमा उहाँहरूका एजेन्डा 6-7वटा एजेन्डा आए। जस्तो नेपाली भाषा कामकाजी भाषा छ र त्यो भाषा आयोगले जुन प्रतिवेदन दिन्छ त्यो प्रतिवेदन दिएको आधारमा सरकारले चाहिँ कामकाजी भाषा कायम गर्न सक्ने भनिसकेपछि हामी कहाँ 123वटा भाषाभाषी छन्। त्यो 123वटा भाषाभाषीमध्ये आयोगले जे सिफारिस गर्छ त्यो चाहिँ नेपाली कामकाजी भाषा हुने भन्न भन्दाखेरि कहीँ कतै चाहिँ 7वटा एजेन्डामध्ये इन्डियाले उठाएको त्यो मध्ये हिन्दी भाषालाई पनि कामकाजी भाषा बनाउन सकिन्छ कि भन्ने एउटा कोणबाट चाहिँ त्यो आएको अवस्था थियो। त्यो चाहिँ सम्बोधन गर्नलाई सेकेन्ड एमेन्डमेन्टमा, दोस्रो एमेन्डमेन्टमा ल्याइएको थियो। भनेपछि यसले चाहिँ नेपाली भाषा जुन कामकाजी भाषा छ त्यसलाई उथल पुथल हुन सक्ने स्थिति थियो, त्यो चाहिँ सेकेन्ड एमेन्डमेन्टबाट वञ्चित भयो। र अर्को दोस्रो भनेको सबभन्दा संहिताको सुन्दर पक्ष भनेको तलको चाहिँ स्थानीय तहको प्रमुख र उपप्रमुख ले चाहिँ मतदान गर्ने राष्ट्रिय सभामा थियो। त्यो राष्ट्रिय सभामा मतदान गर्ने त्यसलाई इलेक्ट्रोल कलेज निर्वाचक मण्डल बन्न सक्ने थियो। त्यसलाई चाहिँ यो दोस्रो संशोधनले अन्त्य गर्न खोजिँदै थियो, जहाँ चाहिँ मधेस केन्द्रित दलले का एजेन्डा थिए त्यो चाहिँ अहिलेको संसदले चाहिँ त्यसलाई इन्कार गरिदियो। भनेपछि त्यो जुन संहिताको तलको प्रतिनिधि माथिसम्म जान सक्ने, बटम टु अपसम्म जान सक्ने संहिताको सबभन्दा राम्रो सुन्दर इलिमेन्ट थियो, त्यसलाई अन्त्य गर्न खोजेको थियो, त्यो त गलत रहेछ भन्ने कुरो त्यहाँ देखियो। तेस्रो कुरा के थियो भन्दाखेरि 7वटा प्रदेशबाट 8-8 जनाको प्रतिनिधित्व चाहिँ राष्ट्रिय सभामा हुन्थ्यो भने 8-8 जनाको प्रतिनिधित्वलाई चाहिँ घटाएर 7 3 21 ती 3 जना चाहिँ प्रतिनिधित्व चाहिँ जनसङ्ख्या के अरे प्रतिनिधित्व चाहिँ प्रत्येक प्रदेशबाट गर्ने भनेर दोस्रो संशोधन ल्याइयो। जब 7 8 56 8-8 जनाको प्रतिनिधित्व हुन्थ्यो त्यसलाई घटाउने किन? र 35 जना बाँकी रहेको 35 जना जनसङ्ख्याको आधारमा भनियो। जनसङ्ख्याको सिट बनाउँदाखेरि जनसङ्ख्यालाई पहिलो बनाइएको थियो, जनसङ्ख्या 35 जना गर्दाखेरि त्यहाँ के हुन सक्थ्यो, राष्ट्रिय सभामा जनसङ्ख्याको बहुमत चाहिँ सिटहरू त्यहाँ हुन सक्थ्यो, जहाँ चाहिँ तराईमा चाहिँ जनसङ्ख्या बढी छ, जहाँ चाहिँ हिमालमा।
तर हामीले यसो भनिरहँदाखेरि मधेसी जनतामा असन्तुष्टि नै छैन, यो संविधान पूर्णत छ, यसलाई संशोधन गर्न अहिले आवश्यक नै छैन भनेर निष्कर्षमा पुग्नु फेरि अन्याय हुँदैन।
हजुर होइन, मधेसमा समस्यै छैनन् भन्ने होइन। मधेसमा नागरिकताका समस्याहरू थिए, जहाँ चाहिँ 2046लाई कट अफ डेट मानेर 63 सालसम्म 16 वर्ष भएको छ भने त्यसलाई जन्मको आधारमा दिने भनेर मधेसलाई नै एडजस्ट गरियो, मधेसलाई नै एडजस्ट गरियो। अहिले मधेसी नागरिक नागरिक नै होइन भन्ने उहाँहरूको भनाइ थियो, नेपाली नागरिक भएर उहाँहरूले जन्मको आधारमा पाउनुभयो। जब अरू पहाड र हिमालमा बस्नेले जन्मको आधारमा नेपाली नागरिकता त पाएन, उहाँहरूलाई त हामीले दियो र जन्मको आधारमा पाएकाको सन्तानलाई पनि वंशज आधारमा गरियोस् भनेर उहाँहरूले भन्नुभयो। वंशज आधारमा यो संविधानले संशोधन गरियो र संशोधन गरेर संविधानमा आयो भने जन्मको आधारमा नागरिकता पाएका सन्ततिलाई पनि हामी वंशज आधारमा नागरिकता दियौँ भने उहाँहरूको एजेन्डा त्यो पनि सम्बोधन भयो। जहाँ चाहिँ समानुपातिक प्रतिनिधित्व हुनुपर्छ हरेक राज्यका तह र निकायमा भन्ने भन्नुभएको थियो, त्यो चाहिँ पहिलो संशोधनले धारा 42 संशोधन गरेर राज्यका हरेक तह हरेक निकायमा चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेर संविधान संशोधन भएको छ भने उहाँको माग त्यहाँ पनि पुरा भएको छ।
यो भनेपछि संवैधानिक रूपले सबै माग पुरा भइसके
अर्को धेरै जसो पुरा भयो र मधेसी आयोग भन्नुहुन्थ्यो, मधेसी आयोग पनि संविधानले एड्रेस गरेको छ, जहाँ गठन गर्न बाँकी छ।
भनेपछि अब प्रश्न सामाजिक संरचनाको कुरा मात्रै रह्यो।
हजुर, अब रह्यो सामाजिक संरचनामा त्यहाँ चाहिँ मधेसी जनतालाई हेपिएका छन्, दबाइएको छ भन्ने छ, त्यो जिन्युन छ। अब पहाडे मधेसी भन्ने अझै पनि दरारहरू गएको छैन। हामी समाजशास्त्रीय मानवशास्त्रीय तौरबाट हेर्दाखेरि पनि हिजोको चाहिँ एकतन्त्रीय राणा शासनदेखि लिएर एकतन्त्रीय निरङ्कुश पञ्चायती व्यवस्थाका उपजले गर्दाखेरि जुन एक भाषा एक भेष एक चाहिँ धर्म भन्ने आधारले यो विभेद थियो, त्यो विभेदको चाहिँ मेन्टालिटी अझै जान सकेको छैन। त्यो टचेबिलिटी अनटचेबिलिटी जातको आधारमा गरिएको थियो, त्यो विभेद त पहाडमा पनि छ, हिमालमा पनि छ, तराईमा पनि छ। यी विभेदहरू सामाजिक संरचनाको कारणले चाहिँ विभेद अझै पनि बाँकी नै छन्। सामाजिक सत्ताहरूमा अझै परिवर्तन आउन सकेको छैन, तर राजनीतिक सत्तामा र संवैधानिक सत्तामा चाहिँ परिवर्तन आएका छन्। उहाँहरूले अधिकार सम्पन्न भएको छ र प्रत्येक तहका सरकारमा चाहिँ तपाईँले भन्नुहुन्छ भने केन्द्रीय तहको सरकारका 35वटा अधिकार छन्, प्रदेश तहका सरकारका 21वटा अधिकार छन्। त्यो अधिकार भनेको प्रदेश भनेको क्षेत्र नम्बर के अरे प्रदेश नम्बर 2 को पनि हो, प्रदेश नम्बर 6 को पनि हो, अर्थात् सातवटै प्रदेशका अधिकारहरू हुन्। ती अधिकार भनेका 21 21वटा अधिकार छन्। स्थानीय तहमा हेर्नुहुन्छ भने सबभन्दा बढी स्थानीय तह भनेको कहाँ छ भन्नुहुन्छ भने 2 नम्बर प्रदेशमा छ। अहिले हामी 719वटा स्थानीय प्रदेश स्थानीय तहका सरकार परिकल्पना गरेका थियौँ पहिलो राज्य प्रशासन आयोगले। त्यहाँ चाहिँ 2 नम्बर प्रदेशलाई नै सम्बोधन गर्नलाई, उहाँहरूका मागलाई नै एड्रेस गर्नलाई हामी जनसङ्ख्या आधारमा 25वटा स्थानीय तह चाहिँ संशोधन गरिदियौँ, राख्यौँ र त्यस पछाडि चाहिँ हामी फेरि चाहिँ 22वटा चाहिँ थप्यौँ। 22वटा थप्दा 12वटा चाहिँ स्थानीय तह 2 नम्बर प्रदेशमा नै राखियो छ भनेपछि धेरैजसो मागहरू उहाँहरूको सम्बोधन भएका छन्। केवल सामाजिक सत्ताका विविधीकरण, सामाजिक टचेबिलिटी अनटचेबिलिटी जस्ता मानवशास्त्रीय दृष्टिकोणले मात्रै चाहिँ अझै चाहिँ समाज परिवर्तनलाई it takes long time, वास्तवमा धेरै समय लाग्छ। त्यसलाई चाहिँ सूचित गर्दै जानुपर्छ, अवेरनेस गर्दै जानुपर्छ। गर्दै गर्दै गइसकेपछि मधेसमा पनि त्यस्तो विविधीकरण हुँदैन र विविधीकरण हुनेवाला छैन। किन भन्दाखेरि अब मधेस पहाड सबै एक हो, हिमाल एक हो, राष्ट्र एक हो, हामी नेपाली सबै एक हौँ। नेपाल राज्य राष्ट्र चाहिँ विभाजित हुने छैन, अविभाजित छ भनेर सबै एक ठाउँमा उभियौँ भने वास्तवमा यो देश कहीँ कतै पनि विभेदीकरण हुने, विभाजित हुने स्थिति रहँदैन र यसलाई चाहिँ समय लाग्छ।
जस्तो म अघिको प्रसङ्गमा फेरि आएँ, जस्तो अहिलेको यो कुराकानीमा निष्कर्ष के आयो भने अब सामान्य रूपमा हेर्दा त्यही पनि हो, निर्वाचनमा जनताले जुन दललाई ठुलो या सानो बनाउँछन् त्यो एजेन्डाको आधारमा बनाउँछन्।
हजुर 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 हो, एकदमै हो,
त्यो भनेको एजेन्डाप्रतिको उसको समर्थन या असहमति भनेर बुझ्नुपर्छ भनेर यहाँले भन्नुभयो।
एकदम हो हो हो
सामान्यतः सैद्धान्तिक दृष्टिकोणले हेर्दाखेरि यो सही पनि हो।
हो।
अब यसलाई अलिकति अर्को दृष्टिकोणबाट पनि हेरौँ है, यसलाई अलिकति विश्लेषण गरौँ।
हजुर भन्नु न, भन्नुहोस्। हजुर हजुर
जस्तो विगतमा हेर्ने हो भने यो संविधान बन्ने क्रममा जनताबाट राय सुझाव लिने क्रममा आम जनताले स्पष्ट रूपमा कार्यकारी प्रमुखमा जाऊ भनेर प्रष्ट रूपमा चाहिँ राय सुझाव दिएका थिए, तर त्यो राजनीतिक दलहरूले ग्रहण गरेनन्।
हो भनेको थियो।
यो संविधानमा त्यो आएन पनि, भनेको त्यो एजेन्डा दलहरूले बोकेनन्।
बगेनन्।
तिनै दलहरू जो अग्रसर भएर कार्यकारी प्रमुख बाहेकको अथवा जनताले राय सुझाव दिएका ती थुप्रै मुद्दाहरूलाई पर पन्छाएर एक किसिमको संविधान बनाए नि, तिनै दलहरू फेरि ठुलो दलको रूपमा आए नि। त भनेको एजेन्डाकै आधारमा मात्रै राजनीतिक दललाई जनताले समर्थन या विरोध गर्दा रहेछन् भन्ने कुरा त यहाँ अलिकति फेरि खड्कियो होइन। जस्तो मधेसी जनताले पनि यो निर्वाचन मार्फत आफ्नो अभिमत जसरी प्रष्ट राख्छन् त्यसैको आधारमा मात्र निष्कर्षमा पुग्नु फेरि अन्याय पनि होला कि? यसलाई अलिकति यो दृष्टिकोणबाट पनि हेरौँ न, के भन्नुहुन्छ यसमा?
होइन, यस्तो हुन्छ, संविधान बनाउँदाखेरि संविधान सभामा धेरै लाखौँ लाख चाहिँ मत पनि आउँछन्, नआउने होइन। तपाईँको दक्षिण अफ्रिकामा हेर्नुहुन्छ भने 25 लाख चाहिँ मत एउटा एजेन्डामा आएको पनि थियो। 25 लाख मतहरू जहाँ चाहिँ त्यो मतलाई चाहिँ संविधान सभाले सहज रूपमा स्वीकार गर्यो गरेन भनेर हेर्दा कतिपय मतलाई चाहिँ संविधान सभाले इन्कार गरेको पनि अर्थ थियो। किन भन्दाखेरि जनताले चाहिँ बुझेर या नबुझेर त्यो दीर्घकालिक असर पर्छ या पर्दैन भन्ने कुरा थाहा पाएर वा नपाएर पनि त्यो मत आउन सक्छ। एउटा चाहिँ हुइममा आउन सक्छ, त्यो हुइममा चाहिँ उसले मत हालिदिन पनि सक्छ। कहिलेकाहीँ के हुन सक्छ, त्यो मतलाई चाहिँ एनालाइसिस गरेर त्यो मतले चाहिँ दीर्घकालिक असर के पर्न सक्छ भन्ने त्यसका प्रतिनिधिले चाहिँ त्यसलाई विश्लेषण गर्नुहुन्छ। विश्लेषण गरिसकेपछि अनि यो गर्दा ठिक हुन्छ भनेर नै दलहरूले जनताको जुन मत थियो, जस्तो राष्ट्रपति चाहिँ कार्यकारिणी बनाउने, प्रधानमन्त्री कार्यकारिणी बनाउने, प्रधानमन्त्री अहिले कार्यकारिणी नै छ तर राष्ट्र प्रमुखलाई कार्यकारिणी बनाउने भन्ने चाहिँ मत धेरै ठुलो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्ने आएको थियो।
प्रत्यक्ष निर्वाचित भन्ने
त्यसलाई चाहिँ वास्तवमा दलहरूले त्यसलाई स्वीकार गरे पनि हुन्थ्यो, तर उहाँहरूले के चाहँदैन भन्दाखेरि राजनीतिक दलहरू त्यहाँ चाहिँ 33वटा राजनीतिक दलहरू थिए। त्यो राजनीतिक दलहरूको संविधान बनाउनलाई दुई तिहाई मतले चाहिँ पारित गर्नु पर्थ्यो।
त्यो त अब संविधान बनाउन त कङ्ग्रेस, एमाले र माओवादी नै अग्रपङ्क्तिमा थिए नि, अगुवा उनीहरू नै थिए नि, तर उनीहरूलाई त जनताले त यिनै मुद्दाहरूकै आधारमा त सजाय त दिएनन्, उनीहरू नै ठुला दलका रूपमा आयो नि त।
दुई तिहाई मतले हो एकदम हो, ठिक हो, ठिक हो, होइन ठिक हो, ठिक हो। होइन, त्यो एजेन्डालाई चाहिँ जनताले पहिला मत त दिए, तपाईँको भनाइ एकदम सही कुरा हो, तर त्यो हुँदाहुँदै पनि कार्यकारिणी प्रमुखलाई मत जति आयो त्यहाँ चाहिँ दुई तिहाई पुग्न सकेन, दुई तिहाई पुग्न नसके हुनाले त्यो चाहिँ फेल खायो। र जनताले के आभास आयो भन्दाखेरि हामीले दिएको मत पनि वास्तवमा त्यो एजेन्डा त राम्रो रहेछ, तर संविधान सभाले त्यसलाई स्वीकार गरेन, अहिले चाहिँ तत्कालीन अवस्थामा चाहिँ यो एजेन्डा चाहिँ ठिक रहन्छ भनेर त्यो आधारले नै उहाँहरूका एजेन्डा जुन मत थियो जनताको मत त्यसलाई चाहिँ नहेरेर राजनीतिक दलले उठाएका एजेन्डालाई नै स्वीकार गरेर मतदान दिएर उहाँहरूलाई ठुलो दल पनि बनाएको अवस्था देखिन्छ। त्यस कारणले कहिलेकाहीँ एजेन्डालाई पनि हेर्छन्, नहेर्ने होइन, तपाईँले भनेअनुसार एजेन्डालाई पहिलो प्राथमिकता दिन्छन्, तर दोस्रो भनेको जनताको मत कहिलेकाहीँ हुइममा पनि जान सक्छ, हुइममा जान सक्छ, नबुझेर पनि जान सक्छ। बुझेपछि फेरि जुन एजेन्डा साँच्चीकै चाहिँ दीर्घकालिक असर पर्छ, दीर्घकालिक रूपमा राम्रो हुन्छ भन्ने भने त्यो एजेन्डा उठाएको दललाई र त्यो लोकप्रिय दल छ छैन र लोकप्रिय नेता छ छैन त्यो पनि हेरिन्छ फेरि। किनभने हामी बल्ल चुनावको पहिलो सङ्घारमा छौँ, हामी अझै पनि संविधान सभाले बनाएको संविधान बमोजिम चाहिँ चुनाव चाहिँ पहिलो पटक गर्दैछौँ, तिनै तहका सरकारको, तिनै तहका संसदको। त्यसले गर्दाखेरि जनता अझै चाहिँ परिमार्जित हुन सकेका छैनन्। जनताले कता गर्ने के गर्ने भन्ने कुरा पनि यो संविधानमा के लेखियो छ भन्ने पनि अझै पनि बुझिसके पनि अवस्था छैन। तर यो बुझिसकेपछि पहिलो चरण, पहिलो पटकको निर्वाचन, दोस्रो पटकको निर्वाचन, तेस्रो पटकको निर्वाचन हुँदै गइसकेपछि बल्ल लोकतन्त्र, सङ्घीयता, समावेशिताले परिमार्जित रूप लिन्छ। विश्वका जति पनि मुलुक हेर्नुहुन्छ भने 26 मुलुकको सङ्घीयताका मुलुकहरूमा त्यस्तै परिमार्जित हुँदै हुँदै गएर त्यो परिमार्जित संविधान बनाएको पनि अवस्था छ। त्यस कारणले यो बिस्तारै तपाईँले भने जस्तो एजेन्डालाई कहिले समर्थन हुने, कहिले त्यसलाई विमति हुने, कहिले चाहिँ दललाई समर्थन गर्ने तर त्यस एजेन्डालाई चाहिँ अस्वीकार गर्ने पनि देखिएका छन्। त्यो नभएको भन्ने पनि होइन।
भनेपछि अब जस्तो अहिले चाहिँ नै फेरि पछिल्लो समयमा बहसमा के आएको छ भने कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित नै हुनुपर्छ भनेर पनि फेरि बहस छलफल सुरु भइसकेका छन् होइन।
हजुर हजुर हो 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 एकदम हजुर
हाम्रो विडम्बना, हिजो जनताले त्यत्रो राय सुझाव दिँदा पनि त्यसलाई ग्रहण गर्न सकिएन। अहिले फेरि बहस त्यतातर्फ पनि गएको छ। हिजो संविधान बनाउनकै लागि अग्रपङ्क्तिमा रहेर भूमिका खेल्ने नेताहरूले पनि होइन अब चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमै जानुपर्छ भनेर बहस छेडेको पनि देखिन्छ, सबैले सहमति जनाएको देखिन्छ।
हो, ठिक हो। हो हो। अब
भनेपछि अब यो यस्तो कुराहरूलाई ग्रहण गर्न चाहिँ किन सकिँदो रहेछ?
होइन, यस्तो रहेछ,
यो राजनीतिक प्रणालीको दोष हो कि नेता दल विशेषले आफ्नो चाहिँ दल विशेष या आफ्नो स्वार्थ हेरेर त्यस्तो हुने हो कि यो के कारणले चाहिँ हुँदो रहेछ यस्तो?
होइन, यो चाहिँ कारण के रहेछ भन्दाखेरि मैले पनि धेरै चाहिँ यसको एजेन्डाहरूमा संलग्न रहेर प्रत्यक्ष अप्रत्यक्ष व्याख्या विवेचना गर्दै हिँडेको छु। धेरै शीर्ष नेताहरूसँग पनि इन्ट्राक्सन गरेको भावनाले सभासदसँग पनि इन्ट्राक्सन गर्ने त्यो काम गरे हुनाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा म प्रेजेन्टेसन पनि गर्दै हिँडेको हुनाले के देखिँदैछ भन्दाखेरि सानो मुलुक जुन चाहिँ दुई देशका ठुला ठुला जनसङ्ख्या भएको मुलुक बिचमा छ, जहाँ चाहिँ के छ भन्दा पश्चिमाहरूको धेरै ठुलो यहाँ चाहिँ स्वार्थ गाँसिएको छ। मैले प्रत्यक्ष रूपमा तपाईँलाई भन्नै पर्छ, पश्चिमाहरूको स्वार्थको कारणले गर्दाखेरि कुनै राजनीतिक दलहरूलाई यो एजेन्डा बोक भन्ने पनि पुसअप हुँदो रहेछ र जियो पोलिटिक्सले पनि त्यसलाई ब्यालेन्स गर्नलाई पावर एन्ड पोलिटिक्स भन्ने त्यहाँ देखिने भावनाले त्यसलाई ब्यालेन्स गर्नलाई, शक्ति सन्तुलन गर्नलाई जियो पोलिटिक्सले पनि त्यहाँ चाहिँ पोलिटिक्स चाहिँ खेल्दो रहेछ।
तपाईँले निकै जोड दिएर पश्चिमाहरूको प्रभाव भन्नुभयो नि, जस्तो हामी कहाँ त परम्परागत रूपमा के बुझाइ छ भने दक्षिणको प्रभाव हामी कहाँ प्रबल छ भन्ने बुझाइ छ नि, यो फेरिसक्यो, अब यो परिवर्तन भइसक्यो।
हजुर हजुर। होइन, दक्षिणको चाहिँ प्रभाव मैले त्यति चाहिँ ठुलो प्रभाव चाहिँ मलाई लाग्दैन, किन भन्दाखेरि 70% व्यापार दक्षिणसँग गरे पनि हाम्रो नेपाललाई चाहिँ दक्षिणले चाहिँ कोलोनाइजेसनै गर्छ कि यसले चाहिँ सबै सिक्किम गर्छ कि भन्ने पनि मलाई लाग्दैन। किन भन्दाखेरि पश्चिमाहरूको पेनिट्रेसन यहाँ भइसकेको छ। त्यसले गर्दाखेरि पश्चिमाहरूको पेनिट्रेसन कसरी भइरहेछ भन्दाखेरि यति ठुलो इकोनोमिक जोन इन्डिया र चाइना भइरहेछ, जहाँ चाहिँ चाइनामा म गत साल जाँदाखेरि, पहिला पनि जाँदाखेरि र इन्डियामा जति पनि म गइरहेको छु हेर्दाखेरि त्यहाँको इकोनोमिक जोन हेर्ने भने सबै भूमण्डलीकरण जुन चाहिँ छ त्यो भूमण्डलीकरणको साँच्चीकै एक हिस्सा भनेको चाइना र इन्डियाकै हिस्सा हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि त्यहाँ चाइनाले 14% जिडिपी रेट बनाएको अवस्थामा अब उसले रिड्युस गर्दैछ र उसले इकोनोमिक जोन बनाउँदा बनाउँदै पनि उसले आफूलाई चाहिँ त्यो स्वतन्त्र स्थितिलाई चाहिँ उसले चाहिँ ब्यालेन्स ल्याइरहेछ, जहाँ इन्डियाले चाहिँ इकोनोमिक ग्रोथ चाहिँ बढाइरहेछ। तर यति ठुलो सङ्ख्याको जनसङ्ख्या, ह्युमन रिसोर्सेस, नेचुरल रिसोर्सेसलाई पश्चिमाहरूले चाहिँ म्याक्सिमम उसले डिप्लोमेटिक वेबाट साना राष्ट्रलाई लगानी गरेर आफ्नो पेनिट्रेसन चाहिँ त्यो देशमा गरेर त्यसै त्यसलाई चाहिँ कसरी चाहिँ आफूले आफ्नो क्याप्चरमा पार्न सकिन्छ भन्ने उनीहरू लागिरहेछ। त्यो लाग्नको लागि उहाँहरूले एउटा डेमोक्रेसीको नाममा, एथनिक बेसमा, फेडरलिजमको नाममा, क्रिस्चियनिटी र बुद्धिज्म र हिन्दुइजमलाई लडाउने नाममा यो नाममा उहाँहरूले लगानी गर्नुहुन्छ। लगानी गरिसकेपछि के छ भने यहाँको सबभन्दा थ्रेट भनेको चाइनालाई तिब्बत छ। तपाईँ चाहिँ अरुणाचल प्रदेश पनि देखिन्छ, सिक्किम, तपाईँ सिक्किमकरण भए जस्तै यो काश्मीरको प्रश्नहरू पनि छन्। यहाँ चाहिँ हाम्रो तराईलाई चाहिँ दुई एक मधेस दुई प्रदेश भन्ने जस्तो जुन चाहिँ गरिएको छ त्यो पनि पश्चिमाहरूले पनि त्यत्तिकै एजेन्डा बनाए र भारतले चाहिँ त्यसलाई अलिकति ब्यालेन्स ल्याउनलाई त्यो अर्को एजेन्डा बनाएको जस्तो देखिन्छ। त्यस कारणले यो चाहिँ पावर एन्ड पोलिटिक्स हो। दुइटै पश्चिमाहरूले कम्तीमा पनि यो इकोनोमिक जोन र यत्रो ह्युमन रिसोर्सलाई दुईटा राष्ट्रलाई टुक्रा टुक्रा बनाउन पाइयो भने हामी टोटल्ली क्याप्चर बनाउन सक्छौँ भन्ने पनि एउटा चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ उहाँहरूको डिप्लोमेटिक वेबाट लगानी छ भने यो स्थितिमा चाहिँ हाम्रो देशको एउटा साँडेको जुधाइ बाछाको मिचाइ पनि हुन सक्ने स्थितिमा चाहिँ आएको अवस्था।
अन्त्यमा छोटोमा बताइदिनुहोस् न, यदि यस्तो हो भने जस्तो हामी अहिले एकदमै उत्साहित भएका छौँ नि, स्थानीय तहको निर्वाचन सम्पन्न भयो, अब आम निर्वाचन आउँदैछ होइन, त्यसको तयारी भइरहेको छ, एक किसिमको उत्साह उमङ्ग छ नि, ल राजनीतिक अगाडि बढ्यो कि भनेर।
हजुर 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 ठिक, हजुर हो छ, हजुर हजुर हो,
यी जति पनि यहाँले अहिले कुरा बढाउनु भयो नि, हामीले खोजेको त राजनीतिक स्थायित्व हो नि त होइन।
एकदमै हो,
यी सबै प्रक्रिया पुरा भएर पनि राजनीतिक स्थायित्व हुन सकेन भने त त्यसले अर्थ दिँदैन होला।
हो, होइन होइन
त्यो हुन्छ, कायम हुन्छ, अब राजनीतिक स्थायित्व ल्याउँछ यी सबै प्रक्रियाले।
होइन, मैले छोटोमा भन्छु, यो निर्वाचन तिनटै तहको निर्वाचन भएर सरकार बन्यो भने केही हदसम्म स्थायित्व केही समय हुनसक्छ, तर त्यसपछि प्रतिपक्षका स्वरहरू, विरोधका स्वरहरू पनि निस्कन सक्छन्।
छोटोमा, एकदमै छोटोमा,
किनभने मैले ग्लोबल च्यालेन्जहरू, जियोपोलिटिक्सका च्यालेन्ज भावनाले स्टेबल गभर्मेन्ट, स्ट्रङ गभर्मेन्ट होला भन्ने सदा सर्वदा होला भन्ने त मलाई लाग्दैन। तर एउटा डिस्कोर्समा पुगिसकेपछि जतिसुकै बाहिरकोले एट्याक गर्न खोजे पनि, जियोपोलिटिक्सले एट्याक गर्न खोजे पनि आन्तरिक मामिला चाहिँ ठिकसँग हामी अगाडि बढाउन सक्यौँ, राजनीतिक दलहरू स्ट्रङ र स्टेबल बन्न सके, सरकार स्ट्रङ र स्टेबल बन्न सक्यो भने त्यसले चाहिँ कसैले पनि दबाब दिन सक्दैन, त्यसलाई कमजोर बनाउन सक्दैन। तर त्यो कमजोर बनाउन खोजिन्छ। र हजुर हजुर हजुर
अहिलेको हाम्रो यो मिश्रित चुनाव प्रणालीले समानुपातिक सहितको यसले चाहिँ कुनै दलको बहुमत आउनै दिँदैन, त्यो भएर यो स्थायित्व हुँदै हुँदैन भन्ने एउटा पक्ष पनि छ।
हजुर
कार्यकारी प्रत्यक्ष निर्वाचित नै चाहिन्छ भन्ने पनि छ नि, यसमा दम छ।
होइन होइन, कार्यकारी निर्वाचन कार्यकारी राष्ट्रपति चाहिँ प्रत्यक्ष हुनुपर्छ भन्ने त्यसले पनि एउटा खोट देखिन्छ। जस्तो अमेरिकाको हेर्ने भने त्यो धेरै वर्ष 300 वर्ष पहिलादेखिको हो, तर नेपालको हेर्ने भने हामी कार्यकारी प्रमुख चाहिँ राष्ट्रपति हुनुपर्छ भने किन भनिरहेछौँ भन्दाखेरि संसदीय व्यवस्था चाहिँ पश्चिमाहरूको जुन हामी वेस्टमिनिस्टर शासन पद्धति लाद्यौँ र त्यसले चाहिँ विकृति जन्मायो। पासपोर्ट काण्डहरू यसैमा जन्मे, पजेरो संस्कृतिहरू र रातो पासपोर्ट काण्डहरूदेखि लिएर सांसदकै खरिद बिक्री चल्यो। त्यस कारणले यो स्टेबल र स्ट्रङ गभर्मेन्ट कहिले बन्न सकेन। 26 वर्षमा चाहिँ हामी 24वटा गभर्मेन्ट बनायौँ, जहाँ चाहिँ स्टेबल स्ट्रङ गभर्मेन्ट बनाउनलाई समावेशिताले पनि हङ पार्लियामेन्ट जन्मिरहन्छ, त्यसले स्टेबल अथवा स्ट्रङ गभर्मेन्ट बन्छ भन्ने त मलाई लाग्दैन।
हामी अन्त्यमा छौँ, समय सकिएको छ।
3% को थ्रेसहोल्ड पनि आइरहेछ, त्यसले त झन् दुई दलीय शासन पद्धति हुने र साना दलहरू सबै शाखा पनि बन्न सक्ने स्थिति देखिन्छ। त्यो अवस्था हुँदाहुँदै पनि चुनाव भएपछि सरकारहरू स्टेबल स्ट्रङ गभर्मेन्ट बन्ला भन्ने पनि एकातर्फ देखिन्छ। अर्कोतर्फ मैले एउटा भन्नै पर्ने, हामी चाहिँ यो संविधान निर्माण गर्ने क्रममा एकदमै केही कुराहरू संविधानका सिद्धान्तहरूलाई पनि राम्रोसँग हेरेन्छौँ भन्ने मलाई लाग्छ। संविधानको पहिलो कानुन हुँदाहुँदै नै पहिलो चाहिँ हामी एउटा संविधानको धारा छुँदा बित्तिकै त्यहाँ भत्ताभङ्ग हुने पनि भयो। जस्तो चाहिँ पहिलो 28 जना न्यायाधीशहरूको कानुन घर फर्केर जानुपर्ने अवस्था होस्, यही संविधानले सम्बोधन नगरेको कारणले। न्याय परिषदका 2 जना सदस्यलाई सम्बोधन नगर्नाले त्यो पनि हात धोएर जानु पर्यो। प्रधानमन्त्रीको निर्वाचन गर्दै थियौँ, त्यहाँ निर्वाचन भन्ने शब्दै रहन्छ, त्यो पनि निर्वाचनको बाधा अर्को फुकाउनु पर्यो। र अहिले चाहिँ मैले एउटा भन्नै पर्ने छ, अहिले चाहिँ हामी कार्तिक 4 गते 5 गते चाहिँ हामी केन्द्रीय प्रतिनिधि सभाको नोमिनेसन चाहिँ गर्दैछौँ। नोमिनेसनको अघिल्लो दिनमा चाहिँ व्यवस्थापिका संसद चाहिँ कायम रहँदैन। व्यवस्थापिका संसदको काम नरहनु भनेको व्यवस्थापिका संसद विघटन हुनु हो। विघटन हुनु भनेको 601 सांसद नरहनु हो। 601 सांसद नरहनु भनेको प्रधानमन्त्री पनि सांसद नरहने स्थिति रहेछ। प्रधानमन्त्री सांसद नरहनु भनेको प्रधानमन्त्री पदमुक्त हुने भन्ने चाहिँ संवैधानिक व्यवस्था छ। र पदमुक्त हुनु भनेको काम चलाउ सरकारमा परिणत हुनु रहेछ। काम चलाउ सरकारले चाहिँ फेरि मङ्सिर 10 र 21 गते संविधान संसदको निर्वाचन गर्नलाई संवैधानिक वैधता प्राप्त हुँदैन। यस्तो किसिमको चाहिँ हामी संविधान बनाएछौँ। यो संविधान बनाउँदाखेरि अब यो सरकारले वैधानिक नभएपछि के हुन्छ भन्दा सहमतीय सरकार अथवा वैधानिक सरकार, राष्ट्रिय चुनाव सरकारको रूपमा सबै दल मिलेर यो सरकारलाई परिणत गर्नुपर्ने अवस्था छ।
हस् हस् हस्, यहाँलाई धेरै धन्यवाद।
यो भएपछि बल्ल संविधान कार्यान्वयन हुन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शक, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवाली। उहाँसँगको यो कुराकानीसँगै यो विशेष कुराकानी यहीँ सकिएको छ। खबरभित्रको खबर अझै जारी छ। हामी विशेष यो प्रस्तुतिमा छौँ, निरन्तर जानकारी गराउनेछौँ यहाँहरूलाई स्थानीय तहको निर्वाचन र त्यसको अद्यावधिक। हामीसँगै रहनुहोला।
प्रतिष्ठाको अन्तिम संग्राम। मिसन मधेस प्रदेश नम्बर 2।